लभ स्टेसन फिल्म अब बन्दैछ काफिया फिल्मबाट। काफिया फिल्म यो ब्यानरले अहिलेसम्म 5वटा फिल्म बनाइसकेका छ। छैटौँ फिल्म हो लभ स्टेसन। नामबाट स्पष्ट छ, लभ स्टेसन भन्ने बित्तिकै लभ, माया, प्रेमको कुरा, लभ स्टोरी फिल्म भनेर यसको टाइटलले पनि भन्छ। को अगाडिपट्टि ढोकामा हामीले अनाउन्समेन्ट गरेका थियौँ। त्यहाँदेखि सुरुवात भएको शिवभक्त हो उहाँ र उहाँले आँटेका गरेका कामहरू प्राय सफल भएका छन्। यस हिसाबमा गोविन्द शाहीजीलाई अझ बढी सफलता मिलोस्, एकचोटि हृदयदेखि तपाईँहरू पनि ताली बजाइदिनुहोस्। अब यो फिल्म लभ स्टेसनको म कुरा गरिरहेको छु। पहिला यो अलिकति म थोरै तपाईँलाई सकाइहाल्छु। लभ स्टेसनको निर्माता गोविन्द शाही, उज्जवल घिमिरे। फिल्ममा अब गोविन्द शाहीको छोरा र छोरी पनि निर्माताको रूपमा हुनुहुन्छ, कृष्ण शाही काफिया र कबिर जन शाही। अब दुई प्रोड्युसरलाई पनि बोलाउनु पर्ला जस्तो। अब फिल्म लभ स्टेसनको कुरा गरौँ। लभ स्टेसनको निर्देशक उज्जवल घिमिरे, सुप्रसिद्ध निर्देशक, अनुभवी निर्देशक उज्जवल घिमिरे यो फिल्मको निर्देशक हो र उज्जवल घिमिरे दाई अहिले अमेरिका पुग्नु भएको छ फिल्मको लोकेसन हन्टिङका लागि। यसबाट पनि बुझ्न सकिन्छ फिल्म लभ स्टेसन अमेरिका र नेपालमा सुटिङ हुन्छ। अहिले लोकेसन हन्टिङका लागि उहाँ युएसमा हुनुहुन्छ। अब फिल्मको स्क्रिप्ट लेख्ने काम सुभाष सिंह बस्नेतले गर्नुभएको छ। अनुभवी स्क्रिप्ट राइटर सुभाष सिंह बस्नेत। अब फिल्मको कलाकार अरू कोही नभएर सर्वाधिक लोकप्रिय कलाकार हामी सबैको ढुकढुकी प्रदीप यो फिल्मको कलाकार र अहिलेसम्म तय भएको एउटै नाम हो प्रदीप खड्का, एक्लो कलाकार। अहिलेलाई मैले तपाईँलाई चिनाउनका लागि एक्लो कलाकार प्रदीप खड्का। अब नायिकाको कुरा गर्दाखेरि खोजी भइरहेछ, नायिका नयाँ पनि हुने सम्भावना, नायिका पुरानो स्थापित चलेका पनि हुने सम्भावना, तर अहिलेसम्म तय भएको छैन नायिकामा, खालि एक मात्रै कलाकार तय प्रदीप खड्का। मलाई लाग्छ प्रदीप खड्काको नामले नै एउटा ब्रान्ड बन्छ, त्यो देखिन्छ र एक्लो नाम नै अहिलेलाई काफी छ। बधाई प्रदीपलाई, अझ बढी सफलताको कामना। अब यो फिल्मको मिडिया कोअर्डिनेटरको कुरा दिनेश सिटौला, यो फिल्मको लाइन प्रोड्युसरमा मार्टिन ओली छेत्री र यो फिल्मको बारेमा म अलिकति कुरो सकाइहालेँ। रिलिज डेट अहिले नै तय भइसकेको छ, फागुनको 24 गते यो फिल्म चल्दैछ, फिल्म लभ स्टेसन। फिल्मको सुटिङ भएको छैन तर रिलिज डेट अहिले तय छ फागुनको 24। अब फिल्म सुटिङ कहिलेबाट भन्दा भदौ असोजबाट यो फिल्मको सुटिङ हुँदैछ। भदौ असोजबाट सुटिङ फिल्म लभ स्टेसनको। लोकेसन मैले भनिहालेँ युएस, नेपाल र फिल्मको डिस्ट्रिब्युटर काठमाडौँका लागि गोविन्द शाही, काठमाडौँ बाहिरका लागि मनोज राठी, उज्जवल पौडेल हुनुहुन्छ। अब फिल्मको बजेटको पनि कुरा गरिहालौँ। यो फिल्मको बजेट 2 करोडको हाराहारीमा कुरा छ। अब रिलिज डेटसम्म आउँदाखेरि के कति पुग्ने हो थाहा छैन, तर अहिले निर्माण पक्षको सोच भनेको 2 करोडको हो फिल्म लभ स्टेसन। मैले यहाँहरूलाई सरस्वती यो फिल्मको बारेमा कुरा गरेँ। अघि मैले गोविन्दजीको बारेमा विगतदेखि वर्तमानसम्मको कुरा गरेका थिएँ र अबका लागि फिल्मका नायक कलाकार प्रदीप खड्काको कुरा गर्दा प्रदीपका तीनवटा फिल्महरू हामीमाझ अहिलेसम्म गजब रूपमा आएछ, जोरदार रूपमा आएछ। त्यो भनेको प्रेमगीत, प्रेमगीत 2, लिलीबिली, यी तिनवटै फिल्मले 51 दिन मनाउन सफल भएको छ र यो हिसाबमा कुरा गर्दा यो अब आउने फिल्म लभ स्टेसनले पनि 51 दिन होइन 100 डेज मनाउँछ होला भनेर मलाई विश्वास छ। यसरी शुभकामना शुभेच्छा स्वरूप प्रदीपका लागि जोरदार ताली। अहिले रोजीको सुटिङमा व्यस्त प्रदीप।